2072 साल वैशाख 12 गतेको महाभूकम्पपछि गोर्खा जिल्लामा रहेको बारपाक सबैतिर चर्चामा रह्यो। उक्त दिन गएको भूकम्पले नेपालका 14 जिल्लाहरूलाई नराम्रोसँग प्रभावित गरेको थियो भने बारपाक उक्त भूकम्पको केन्द्रबिन्दु रहेको थियो। सोही कारण पनि बारपाक त्यस बेलादेखि देश विदेशमा व्यापक चर्चा पाएको ठाउँ वा बस्ती बन्न पुग्यो। 1470 घरधुरी रहेको बारपाकमा विनाशकारी भूकम्पले 72 जनालाई कहिल्यै नफर्कने गरी लग्यो। त्यो कालो दिनलाई कुनै पनि नेपालीले सजिलै दिमागबाट हटाउन सक्दैन। यतिखेर बारपाकवासीहरू दुःख र वियोगको त्यो क्षण अब कहिल्यै नदोहोरियोस् भन्ने कामना गरिरहेका छन्। काठमाडौँबाट बिहान सबेरै बस चढे सोही दिनको साँझमा बारपाक पुग्न सकिन्छ। काठमाडौँको नयाँ बस पार्कबाट बस चढेपछि धादिङको धार्के हुँदै चितवनको कुरिन्टार र तनहुँको आबु खैरेनीबाट पृथ्वी राजमार्ग छोडेर गोर्खातर्फ लाग्नुपर्छ। त्यसपछि गोर्खाको दरौदी खोलालाई पछ्याउँदै जाँदा बारपाक पुग्न सकिन्छ। बौद्ध हिमालको काखमा अवस्थित सुन्दर बस्ती बारपाक मनास्लु पदयात्राको बाटोमा पर्छ। सद्भाव, एकता र समानता बारपाकको पहिचान हो। भूकम्प भन्दा अगाडि भित्र जे जस्तो भए पनि बाहिरबाट आउनेले त्यहाँ बस्ने मान्छेहरूमा को धनी को गरिब छुट्याउन सक्दैन थिए। तर अहिले कसैको घर 3-4 तले बनेका छन् भने कसैको घरमा जस्ताको छानो टल्किएको देखिन्छ। विशेष गरी 72 सालको विनाशकारी भूकम्पको केन्द्रबिन्दु बनेपछि बारपाकले जुनि फेरेको छ। पहिलाको जस्तो बारपाक त अहिले छँदै छैन। पुरानो बस्तीको ठाउँमा अहिले नयाँ नयाँ घरहरू बनेका छन्। भूकम्पपछि पीडाले डसेको मनसँगै 80% घर बारपाकले पुनर्निर्माण गरिसकेको छ। स्थानीय युवाहरूको जोस र जाँगरले गर्दा त्यस्तो सफलता मिलेको हो। बारपाकमा पहिलेकै पहिचानलाई कायम राख्न आकर्षक एकीकृत विकास बस्ती बनाउने कुरा पनि नचलेको होइन। अहिले भने लाप्राकमा त्यसलाई पुनर्निर्माण गरिरहेको छ। बारपाकमा पहिले सबै एकै नासका घरहरू थिए। गरिब धनी देखिँदैन थियो। सबै घरहरू ढुङ्गाले बनाएको, ढुङ्गाहरूले छाएको र बाटामा ढुङ्गै ढुङ्गाका चप्लेटी बिछ्याइएका थिए। मौलिकता झल्किने आकर्षक घरहरूको बाक्लो बस्ती थियो बारपाक। त्यहाँ पुग्ने बित्तिकै देखिने प्राकृतिक सौन्दर्य र मौलिक शैलीका भौतिक संरचनाले मनलाई आनन्दित बनाउँथ्यो। छुट्टै कला कौशल थियो। वेशभूषा, संस्कृति र एकतामा पनि मौलिकता भेटिन्थ्यो। तर अहिले बजार जस्तै आकर्षक घरहरू ठडिएका छन्। अहिले त बारपाक गोर्खा पोखरा बजार जस्तै देखिन्छ। भूकम्पले तर्साएर गएपछि अहिले बारपाकमा भूकम्प प्रतिरोधी घरहरू बनिरहेका छन्। पहिचानसँग मितेरी लगाएका बुढापाकाहरू अब पुरानो बारपाक त सम्झनामै हराएको बताउन थालेका छन्। सहरीकरणतर्फ ढल्केकाले अहिले त्यहाँको बस्तीमा मौलिकता झल्किँदैन। पुरानो सौन्दर्यको झलक अहिले देखिँदैन। काया पलट भएको छ अहिले। ढुङ्गाको सट्टा निला जस्ता पाताले ओत दिएको छ बारपाकलाई। सक्नेले पक्की घर नै ठडाइसकेका छन्। विभिन्न निजी सङ्घ संस्थाले पनि सक्दो सहयोग गरेका कारण बारपाकको काया पलट सम्भव भएको हो। यद्यपि भूकम्पको केन्द्रबिन्दु हेर्न र भूकम्प पीडितलाई सहयोग गर्न भनेर भूकम्पपछि बारपाकमा आउने पर्यटकको संख्या भने बढिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल बढ्दो छ। सडक पिच नभए पनि अहिले कच्ची सडकले यातायातहरूलाई बारपाकसम्म पुर्याएको छ। बारपाकमा खानेपानीको पनि राम्रो सुविधा छ। भूकम्पको कारण एक वर्षपछिसम्म बारपाकमा बिजुली बत्ती बल्न सकेको थिएन। तर अहिले भने बारपाक पुनः झलमल्ल भएको छ। भेडा च्याङ्राको पालन, बुनी बुनाउ, खेतीपाती बारपाकको जीवनशैली झल्काउने विशेषताहरू हुन्। स्थानीयवासीले कोदो, मकै र भटमासको खेती पनि गर्ने गर्छन्। खरिबोट टिम बारपाकमा पुग्दा त्यहाँ कोदोको सुन्दर खेती देख्न पाइएको थियो। छपक्कै भरिँदै गरेको कोदोको बाला टाढाबाट झट्ट हेर्दा निस्किन लागेको हरियो धान जस्ता देखिन्थे। बारीभरि फैलिएको कोदोले भूकम्पले लपटेको बारपाकलाई मनमोहक बनाएको हामीले पायौँ। भूकम्पले छेदविच्छेद पारेको बारपाक अहिले लगभग तङ्ग्रिसकेको छ। भत्केका संरचना उठिसकेका छन्। बन्द व्यवसाय सुचारू भएका छन्। घर सम्पत्तिको क्षतिले बगाएको बारपाकवासीको आँसु ओभाए पनि भूकम्प पछिको बारपाकले भूकम्प अघिको बारपाकको पहिचान दिँदैन। नेपालको ठूलो बाक्लो बस्तीमा बारपाक पनि एक हो। यसलाई पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। मनास्लु ट्रेकिङ रुटमा पर्ने बारपाकको प्राकृतिक सौन्दर्य र सांस्कृतिक माधुर्यले पर्यटकको मन लोभ्याउँछ नै। नयाँ पहिचान बनाउँदै गरेको बारपाकले विकास सँगसँगै आगामी दिनमा आफ्नो मौलिकतालाई पनि जोगाउन सक्यो भने पक्कै पनि यो ठाउँ नेपाल घुम्न आउने पर्यटकको प्रमुख गन्तव्य मध्ये पर्नेछ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।